सशस्त्र एपिएफ भनौँ न होइन, सशस्त्र पुलिस चाहिँ बोर्डरमा जुन बेस क्याम्पहरू स्थापना गरेर बसेको छ, त्यसले त्यो ठाउँमा हुने जुन अशान्ति, चोरी, डकैती जस्ता कुराहरूलाई पूर्ण तवरले करिब करिब नियन्त्रणको अवस्थामा छ, पूर्ण तवरले भन्दा पनि हुन्छ विगतको तुलनामा। जतिखेर सशस्त्र क्याम्पहरू यसरी थिएनन्, निश्चित ठाउँमा थिए, अहिले जुन बसाइ भइकन चाहिँ एउटा पूर्ण सुरक्षित भएको अनुभूति भएको छ एउटा। अब दोस्रो के छ, मान्छे वारिपारी गर्ने मान्छेहरूलाई हामीले सजिलो ढङ्गले वारपार गर्न पाएनौँ, पोकापनतिर ल्याउन पाएनौँ भन्ने गुनासा पनि के त छँदैछन् आफ्नो ठाउँमा। तर कानुनी हिसाबले हेर्ने हो भने चाहिँ सशस्त्र प्रहरी बसेर जुन सुरक्षा दिनुपर्ने कुरामा चाहिँ त्यहाँ कुनै कन्जुसाइ भएको छैन र कुनै कमी देखिँदैन। र बरु सुरक्षालाई दिनुपर्ने सेवा सुविधाहरू अथवा गाडीहरू दिनुपर्ने अथवा त्यो ठाउँमा व्यवस्थित किचन बनाइदिनुपर्ने यस्ता जुन कुरा छन्, यो कुरामा चाहिँ कमी छ होइन। यसको लागि चाहिँ राज्यले गर्नुपर्छ, सम्बन्धित निकायले गर्नुपर्छ, एपिएफको हेडक्वार्टरले पनि गर्नुपर्छ र नेपाल सरकारले पनि गर्नुपर्छ। किनभने सेक्युरिटी दिन बसेकोलाई चाहिँ हावापानी होइन, गर्मी जाडोबाट सुरक्षित त राखिदिनुपर्छ। स्वस्थ पानी सबै ठाउँमा स्वस्थ पानी छैन होइन, सबै बेस क्याम्पमा अहिले स्वस्थ पानी खान पाउँदैन, त्यहाँ फिल्टर ट्याङ्कहरू राखिदिएर स्वस्थ बनाउनु पर्ने एउटा स्थिति छ। त्यो कुराको चाहिँ भने फेरि अभाव छ होइन, काहीँ किचनको अभाव छ, काहीँ गाडीहरूको अभाव छ होइन, यस्ता कुराहरू छन्। काहीँ चाहिँ घरै चाहिँ एकदम कमजोर भएर हावापानीबाट असुरक्षित छन्, यी कुराहरूमा समस्या छ, यसलाई व्यवस्थित गर्नुपर्छ एउटा। र अर्को कुरा चाहिँ जनताले वास्तवमा अनुभूति महसुस गरेका छन्। किनभने म 8 वर्ष दक्षिण बेल्टको क्षेत्र मेरो सांसद हुँदाखेरि त्यो क्षेत्रमा म घुम्दा देख्दा नै र त्योभन्दा अगाडिको परिस्थितिलाई हेर्दा अहिले भनेको साइन्स अमन चैनमा चाहिँ पूर्णता एउटा अनुभूति प्राप्त गरेको छ, सुरक्षित अनुभूति जनताले प्राप्त गरेको छ होइन। त्यसमा अब जनता त जनतै हुन्, गलत धन्दा गर्ने, के गर्ने के गर्ने, अब ड्रग्स खाने यो आदि इत्यादि यस्ता लागु पदार्थ सेवन गर्नेहरूलाई त्यसले चाहिँ मार परेको होला, त्यसलाई हेऱ्यो भने चाहिँ भएन। उनीहरूलाई पनि दुर्व्यसनीबाट चाहिँ कम गराउने, न्यूनीकरण गर्ने अभियानमा पनि यो भूमिका महत्त्वपूर्ण देखिन्छ एउटा होइन। अर्को अहिलेसम्म हामी बोर्डरको छेउमा छौँ, खुल्ला सीमा छ, हामीले खाद्यहरू चाहिँ सरकारले मलहरू दिन सक्दैन, कृषि मलहरू दिन सक्दैन। त्यस्तो कुरामा जिल्लामा बसेको सर्वदलीय बैठकबाटै हामीले एउटा खालको कुराकानी गरेर किसानले प्रयोग गर्ने कुराको हकमा चाहिँ नगरौँ है, दिउँ। त्यो कृषि औजारहरू भए मल खादहरू चाहिँ राज्यले दिन सकेको छैन, त्यो चाहिँ दिउँ, त्यो कुरालाई चाहिँ छेक्नु नगरौँ, तर व्यापारको हिसाबमा चाहिँ रोकौँ भन्ने कुरा भएको छ होइन। र गरिब जनताहरूले सस्तो चिज पारीबाट घर काजको लागि प्रयोगमा ल्याउँछन्, 2-4 लिटर तेल ल्याउँछन्, 2-4 केजी चामल ल्याउँछन्, अनि 10-20 केजी चामल ल्याउँछन्, यसलाई पनि चाहिँ दिउँ। किनभने खुल्ला सीमा छ, खुल्ला बोर्डर छ, नातागोता छन् होइन, रोटीबेटीको सम्बन्ध छ, यस्ता कुराहरू पनि हामीले हेर्नुपर्छ। तर त्योभन्दा बढी मात्रामा व्यावसायिक हिसाबमा कसैले गर्छ भने त्यसलाई चाहिँ 2 नम्बरीको रूपमा हेरेर कारबाहीको विषय बनाउनुपर्छ भन्ने जिल्लामा पनि एउटा आवश्यक हुन्छ। अब योभन्दा बढी गरिसकेपछि त स्वाभाविक रूपमा तनाव त हुन्छ होइन। त्यही कारण यो खालको कुरा बाहेक अरू कुरा एकदम पिसफुल वातावरण, शान्तिपूर्ण वातावरण बन्दै गएको अवस्था देखिन्छ। पहिलो त के छ भने सुरक्षाकर्मीहरू पनि जनतासँग भिज्ने र मिल्ने काम गरेर जनताका सुख दुःखको साथी पनि बनिदिनु पर्यो होइन। यसको मतलब भनेको गैरकानुनी कामका लागि होइन होइन, त्यो बन्नुपर्छ। त्यसमा चाहिँ डाइनामिक बन्नु पर्यो, एकदम चाहिँ हसिलो बन्नु पर्यो होइन, कुरा सुनिदिन सक्नु पर्यो होइन। त्यसरी चाहिँ त्यसलाई चाहिँ समाधान गर्नु पर्यो। अब अहिले चाहिँ गनै देखाएर मात्रै समाधान हुँदैन, त्यसमा पनि सुरक्षा गर्नु पर्यो। तर अन्तिम आवर त फेरि पनि तनाव हुन आँट्यो अथवा त्यसको सारा कुरा आयो भने त्यो पनि आवश्यकता पर्ला, त्यो चाहिँ आवश्यकता पर्ला अन्तिम अवस्थामा, तर सुरुमै त्यो चिज होइन नि त होइन। त्यसले गर्दाखेरि त्यो कुरामा पनि लचिलो बन्ने कुरामा सुरक्षा निकाय पनि रहनुपर्छ, व्यवहारिक बन्ने कुरा पनि रहनुपर्छ, तर कानुन हातमा लिएर होइन, कानुन दायराभित्र गएर गर्ने गराउने काममा रहनुपर्छ। किनभने दिएको छ अहिले गौरीगञ्जमा पनि अघि मैले भने एउटा महत्त्व अथवा जे होस् एउटा एकदम तल्लो मधेस समुदायबाट टुहुरो एउटा बच्चीले छात्रवृत्ति पाएर होइन 12 क्लाससम्म पढाइदिनको लागि पूर्ण छात्रवृत्ति र आफ्नै स्कुलमा लगेर सारा खाने लाउने सबै चिजको जिम्मेवारी लिएर एपिएफले गरेको छ। त्यो जनतासँगको जोडिएको कार्य हो नि त, सहकार्य हो त्यो। कमसेकम त्यसले गरिब दुखी पनि हेर्छ भने अघि हजुरले भन्नुभयो कता कता चौतारो बनाएको हो, त्यहाँका आवश्यकता अनुसार यस्ता कुरामा जनतालाई जोड्ने कुरामा, जनतासँग सम्बन्ध स्थापित गर्ने कुरामा पनि गरेर जानुपर्छ। सकारात्मक नै पाटो छ।
मलाई चाहिँ नगदे बालीहरू उत्पादन गर्ने, त्यसको चाहिँ व्यवसाय गर्ने ट्रेनिङ होइन, कृषि सम्बन्धी ट्रेनिङ होइन। अघि तपाईँले भन्नुभयो मान्छे आत्मनिर्भर बन्नको लागि केस काट्ने तालिम, मेकानिकल तालिम जस्तो मोटरसाइकल मेकानिक होइन, यस्ता चाहिँ इलेक्ट्रिसियनको ट्रेनिङ जसले आफ्नो खुट्टामा उभिन्छौ होइन, जस्तो तपाईँलाई जेटीहरू पढाइदिने जो कि त्यसले कृषिमा काम दिन्छ होइन, 18 महिने त्यो कति कोर्स ट्रेनिङ हुन्छ, कति महिने हुन्छ, त्यो ट्रेनिङ गराइदियो भने उसले त्यहाँबाट जीविकोपार्जन गर्छ। भेटनरीको ट्रेनिङ गराइदियो भने पनि कति त्यो त्यस्तै एक वर्ष कति ट्रेनिङ हुन्छ, त्यसले पनि गाउँको ऊ चाहिँ पशु डाक्टर हुन्छ क्या, उसले आफ्नो गुजारा चलाउँछ। यस्ता सिपमूलक ट्रेनिङहरू गराइदिनु पर्ने कुरामा चाहिँ वास्तवमा सुरक्षाहरू सम्बन्धित त्यो निकायले पनि सोच्यो भने पब्लिकसँग उसको रिलेसन चाहिँ घनीभूत भएर जान्छ। त्यसले चाहिँ अझै शान्ति सुरक्षा अमन चयन काम गर्न मद्दत पुग्छ, पर्छ जरुर। उसले सपोर्ट गर्नु स्थानीय सरकारले त गर्नै परिहाल्छ नि, स्थानीय सरकारसँगै सहकार्य गरेर त्यहाँको आवश्यकता के हो होइन, त्यहीँसँग छलफल गरेर दुई चार केस काट्नेमा भयो, दुई चार मेकानिकलमा भयो, दुई चार इलेक्ट्रिसियनमा भयो, दुई चार कृषितर्फ भयो, दुई चार भेटनरीतर्फ भयो होइन, यस्ता खालका ट्रेनिङहरू गराइदियो भने कम्ती त्यहाँका मान्छेहरू त्यो कुराबाट आत्मनिर्भर बन्ने बित्तिकै आहा हामीलाई चाहिँ एपिएफले यो गर्यो है, सुरक्षाले यो गर्यो है भने सुरक्षाप्रति उनीहरूको भावना सकारात्मक बन्दै पनि जान्छ। सुरक्षा हाम्रो लागि रहेछ है भन्ने खालको अनुभूति, समाज कल्याणकारी कामहरूतर्फ पनि अग्रसर छ है भन्ने खालको अनुभूति दिने गरी हामी अगाडि बढ्नुपर्छ। कार्यक्रम छ, त्यो सँगसँगै दुर्व्यसनी नियन्त्रणका कुराहरूमा पनि सँगसँगै होइन, त्यो अभिभावकलाई माथि दुर्व्यसनी त्यो खानेलाई मात्रै नियन्त्रण गर्न पुग्दैन, अभिभावकलाई नै सचेत बनाइयो भने मात्रै त्यो कुरा नियन्त्रण हुनसक्छ होइन। त्यही कारण तीतर्फ पनि एउटा हामीले जानुपर्ने देखिन्छ। त मलाई लाग्छ यो सबै खालको ट्रेनिङको आवश्यकता छ यहाँ होइन। जस्तो कृषि महत्त्वपूर्ण छ, कृषिको टनेल खेतीहरू गर्ने अथवा बेमौसमी सब्जी उत्पादन गर्ने ट्रेनिङहरू दियो भने नगरपालिकासँग स्थानीय पालिकाहरूसँग सहकार्य गरेर दियो भनेदेखि त्यसले पनि मान्छेलाई एउटा आफ्नो खुट्टामा उभिने बनाउँछ। किनभने हामी आज सब्जीमा पनि आत्मनिर्भर छैनौँ नि त, खेत बाँझो छ, आत्मनिर्भर छैन एउटा। अर्को मेकानिकल त्यतिकै भएपछि अहिले पर्याप्त मात्रामा साधन स्रोत भएका छन् होइन, सबै ठाउँमा गाउँ गाउँमा मेकानिक छैन। त्यसले गर्दा एउटा मोटरसाइकल गौरीगञ्जमा बिग्रियो भने, गाउँमा बिग्रियो भने यी माथि गौरीगञ्ज बजार ल्याउनुपर्छ, त्यो पनि एउटा दुइटा मात्रै छ होइन, त्यसले समयमा सेवा दिन सक्दैन, यस्ता खालका परिस्थितिहरू। त्यही कारणले इलेक्ट्रिसियन त्यो मान्छेका चाख अनुसार पनि हुन्छन् कतिपय कुराहरू चाहिँ होइन। त्यो अहिले त विद्युत त गाउँ टोल बस्तीमा पुगेको छ, त्यसको कमी पनि छ एकातिर होइन। अर्को भनेको तपाईँले अघि भन्नुभयो, तपाईँलाई ड्राइभिङ ट्रेनिङ दियो भने पनि उसले विदेशै गयो भने पनि त्यहीबाट उसले आफ्नो पेट पाल्छ नि त, त्यो पेसामा ऊ जान पाउँछ होइन। यस्ता कुराहरू चाहिँ हामीले दिन सक्यौँ भने राम्रो हुन्छ।